हेलो झोरले दर्शन नमस्ते सम्पूर्ण दर्शकवृन्द अनि नारायण आले मगर युट्युब च्यानलमा चाहिँ welcome छ है। आज हामी चाहिँ म र बुढिया यो साउथहाम्पटनको यो कोस्मो भन्ने चाइनिज टेकवे होइन कि चाइनिज बफेमा छोरा बुहारीले के अरे फादर्स डेको उपलक्ष्यमा चाहिँ खाना खुवाउनको लागि ल्याएको हुनाले हामी आएका छौँ। उनीहरू चाहिँ भित्र माथितिर गइसकेको छ। हामी उतिर गएको हुनाले के अरे हामी चाहिँ कता गएको अरे क्याम्पिङ गएको हुनाले अलिक ढिलो आइयो कि होइन भने अब हामी चाहिँ यहाँ गएर माथि खाना खाने अनि फर्किनेछौँ। सो आजको भिडियो चाहिँ यिनै विषयमा हुनेछ होइन। म भित्र गएपछि यो कोस्मोमा के के खानेकुराहरू पाउँछ, कस्तो हुन्छ भनेर म तपाईँहरूलाई चाहिँ सबै देखाउने छु। सो भिडियो चाहिँ अन्तिम समय हेरेर चाहिँ इन्जोय गर्नु होला है त। किप वाचिङ। साउथहाम्पटन सिटीको वेस्ट की भन्ने सपिङ सेन्टर यही नै हो होइन। यतापट्टि के के छ, बिल्डिङहरू छ भने तल बाटो रोड छ, ऊ त्यतापट्टि समुद्र पर्छ है। भने यतापट्टि यो कार पार्क गरेर यता हिँड्ने पुल जस्तो छ। अनि यतापट्टि चाहिँ अर्को रोड देखिन्छ होइन। अनि यतातिरको यो बिल्डिङ छ नि, यो ठुलो ह्युज छ है। यो चाहिँ यहाँको वेस्ट की भन्ने सपिङ मल हो यो चाहिँ।
Happy Father's Day.
ल
Happy Father's Day.
Thank you. भयो। आज जुन 15 तारिक सन्डेको दिन युकेको फादर्स डे भएको कारणले गर्दाखेरि आज हामीलाई छोरा बुहारीले फादर्स डेको लागि चाहिँ यहाँ साउथहाम्पटनको कोस्मो भन्ने चाइनिज बफेमा यो खाना खान लिएर आएको हुनाले हामी चाहिँ अहिले यहाँ छौँ होइन। यो ठुलो छ यहाँको यो बफे। यो चाहिँ के भन्छ अरे, eat as much as you can हो कि होइन। घर लानु पाइँदैन टेकअवे गरेर, तर खाना चाहिँ मजाले पाइन्छ है, थप्पी थप्पी। ल यहाँबाट अलि राम्रो आउँदो रहेछ होइन, उतापट्टिबाट खिच्दाखेरि चाहिँ अलि एन्टी लाइट परेर हो। हामी चारजना छौँ यहाँ, कर्नरमा छ यहाँ। अब खाँदैछौँ यतापट्टि खानेकुराहरू होइन। ल हाम्रो भिडियो चाहिँ हेर्दै राख्नु होला है अन्तिमसम्म। खाने क्रम जारी नै छ बुढाबुढीको। ए खाना यस्तो छ है। यो चाहिँ सेकेन्ड फेजको खाना हो, फर्स्ट फेजको मैले खाइसकेँ अनि उसको पनि सेकेन्ड फेजको खाना हो, फर्स्ट फेजको खाइसक्यो होइन। यहाँ मजाले खाना पाइन्छ। कति पर्छ यो एकजना मान्छेको? 16-17 पाउन्ड हो होइन। ए हो, 20 पाउन्ड रहेछ पर हेड होइन। अनि 20 पाउन्डमा जति खायो नि हुन्छ है हजुर। अहिले अब के के खानेकुरा छ भन्ने कुरा चाहिँ अहिले भिडियोमा हेरिराख्नु होला, म अहिले एकछिनपछि खिच्छु। ह्युज छ है यो। यहाँ यसरी खासै अरू कस्टमरहरूको फोटो खिच्न यसरी भिडियो बनाउन त पाइँदैन होइन। मैले चाहिँ त्यत्तिकै सर्लक्क खिचेको छु है, थाहा नपाउने गरेर। ल अहिले मैले चाहिँ अब यो खानाहरू यहाँ के के पाइन्छ भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु है। यहाँ सबभन्दा छेउमा चाहिँ यो इन्डियन क्विजिन छ, तन्दुरी लेखेको होइन। यता खानाहरू चाहिँ यता सर्भ गर्दै रहेछ मान्छेहरूले, त्यो उनीहरूलाई नदेखाउँ होला। अनि यहाँ माथि चाहिँ इन्डियन स्टार्टर्स मेन्स भनेको छ होइन। भने यहाँबाट चाहिँ ल हेर्नु है, यहाँ नान छ, अनि यहाँ चाहिँ पुलाउ राइस, अनि चिकन ए लोहरी चिकन कराई होइन, अनि दाल तड्का सरी बटर चिकन, अनि यता एकजनाले छेल्यो यहाँ ल्याम्ब रोगन र के हो टनी भेज जाफ्री भन्ने रहेछ। यो चाहिँ इन्डियन खानाको भयो। यहाँनिर के के छ है थाहा छैन। उनीहरू चाहिँ chilli chicken with bone, prawn with croquettes होइन, स्टिर फ्राइड ब्रोकाउली, यहाँ चाहिँ मसरुम छ होइन, यहाँ चिल्ली फिस रहेछ, त्यतापट्टि टफु एन्ड राइस, अनि यतापट्टि चाहिँ यो लङ बिन भेजिटेबल छ होइन। अनि यहाँ माथि चाहिँ कौसन हट सर्फेस भनेर देखाएको छ होइन। यहाँ चाहिँ त्यो मुसेली छ होइन। अनि यहाँ चाहिँ चाउमिनहरू यतातिर यो भइहाल्यो भने यो चाहिँ के हो, सोया सस पनि के हो, नामै थाहा छैन। यो सेक्सनमा चाहिँ सोसन चिकन मिटबल होइन। अनि यो चाहिँ थाई करी बिफ भनेपछि गोरुको हो होइन। थाई करीमा चाहिँ स्विट एन्ड सावर चिकन यो। अनि यतापट्टि चाहिँ बिफ भनेपछि गोरुको ब्ल्याक पेपर ससमा रहेछ यो है। यता क्युमिन ल्याम्ब भनेपछि यो मटन भयो है। अनि किम्ची पोक यो हनी चिकन विङ रहेछ। अनि यहाँनिर आएर यो चिकन इन ब्ल्याक बिन ससमा है, प्लस यहाँ प्राउन केकर पनि छ। ल यिनीहरू चाहिँ है। यहाँनिर डम्पलिङ छ, चिकनको मोमो होइन यहाँ। अनि यसलाई चाहिँ के भन्छ थाहा भएन। अनि यसलाई पनि के भन्छ, यस्तो हरियो रहेछ के भयो है। यो चाहिँ स्टिमको खाना हो यहाँनिर। यहाँ चाहिँ स्विट कर्न सुप होइन, यो स्विट कर्न सुप रहेछ भने यहाँनिर चाहिँ यो जापानिज सुसीहरू छ है। यो कति मजाको होइन। ल यो चाहिँ सुसीको सेक्सन हो यहाँसम्म। यहाँ चाहिँ सिविड भनेछ होइन, यो सिविड भयो, लेमनको रहेछ। अनि यो प्राउन चाहिँ यो उसनेको प्राउन हो भने यो चाहिँ भट्टा है, उसनेको भट्टा। अनि यहाँनिर चाहिँ सस छ, करी सस र स्विट सावर सस रहेछ। यहाँनिर चिप्स छ अनि क्युकम्बर छ यतापट्टि, यो डकको त्यस्तो छ होइन। अनि हेरियो रोटी छ नि होइन, यो रोटीमा चाहिँ हो त्यो यो केटाले हाले जस्तो यस्तो गरेर हालेर अनि यो यहाँ स्लाइस गरेको क्युकम्बर छ। अनि यो अर्को के छ, अनि चाहिँ यो स्प्रिङ रोल रहेछ यहाँनिर है। यहाँ चाहिँ यो चिकन नगेट हो। अर्को चाहिँ भेजिटेबल समोसा, यो चाहिँ यो पोर्क ससेज, यो हट चिल्ली चिकन विङ रहेछ, यो चाहिँ ओनियन रिङ्स, यो चाहिँ स्पेयर बार्बिक्यू रिब्स, यो चाहिँ हास ब्राउन रहेछ होइन। भने यो चाहिँ टोर्पेटो प्राउन। अनि यतापट्टि यो क्र्याकरहरू चाहिँ भइहाल्यो होइन। यहाँनिर रो मिट छ होइन, यस्तो खालको सी फुडहरू। अनि उहाँलाई चाहिँ अर्डर गऱ्यो भने चाहिँ यस्तो तरिकाले उहाँले पकाएर दिनुहुन्छ है। चुज गर्नुपर्ने हुन्छ यहाँबाट यो र मिटलाई। यहाँ चाहिँ कोर्नको टोर्टिला छ होइन, भने यो चाहिँ म्याकरोनी हो यता। यो चाहिँ पास्ता, पेस्टो पास्ता होइन। अनि यो चाहिँ स्पागेटी बोलोग्नेज र अनि टोमेटो पास्ता है। स्पागेटी बोलोग्नेज भन्दो रहेछ यसलाई चाहिँ, नाम पनि के हो के हो। यहाँनिर प्लेट अनि कटलरी छ। अनि यो चाहिँ सल्ट पेपर होइन, इङ्ग्लिस मस्टर्ड, सल्ट भिनेगर भनेपछि यो सबै यो ससहरू है यहाँनिर। अनि यहाँ टिस्यु पेपर चाहिँ यहाँनिर छ, यहाँबाट आफूले टिपेर लाने हो। यहाँ चाहिँ बर्गर ससहरू गर्ने रहेछ, पकाएर दिने रहेछ। त्यहाँनिर यसरी पकाएर सरी यसरी दिन्छ है। यिनीहरूले चाहिँ यहाँ वेटिङ गरिरहेको छ है। यो चाहिँ ओक्सायर पुडिङ अनि यसमा खाने यो सस हो। विशेष गरेर यो चाहिँ क्रिसमसको बेलामा चलाउँछन् है। अनि त्यहाँ चाहिँ रोस्टेड पोर्क छ, रोस्टेड ग्यामन भनेको छ के कुनको मासु हो होइन। यो मेस पोटेटो भयो, यता रोस्टेड बिफ रहेछ, त्यहाँ रोस्ट भइरहेछ होइन। अनि अभियसली यो चाहिँ क्यारोट हो, अनि यो पोटेटो, अनि यसलाई चाहिँ के पो भन्छ, ब्रसेल स्प्राउट्स छ त्यो त है। यी आइटमहरू यति चाहिँ यो क्रिसमस डिनरतिर खाने आइटमहरू जस्तो छ यिनीहरू चाहिँ। यो पटमा चाहिँ चिकन सुप रहेछ है, मजाको होइन। अघिदेखि नै मैले खाना खान्थेँ नि त है। भने चाहिँ यहाँनिर चाहिँ यो पिज्जाको सेक्सन आयो है। यहाँ चाहिँ पिज्जा यसरी काटेर स्लाइस गरेर राखेको छ है, इटालियन खाना। यतापट्टि जारमा यस्तो किसिमको र तेलमा ओलिभ ओइलमा भिजाएर राखेको खानेकुराहरू छ। यो सायद डेकोरेसन मात्रै होला भने। यहाँबाट चाहिँ कोल्ड फुड सुरु भयो है।
Chickpea salad, potato salad, green salad, के हो कोल्ड सुप, के हो पास्ता सलाद होइन। यिनीहरू यो चाहिँ देख्छ यहाँनिर बिटररुट एन्ड फेस्टा, यो चाहिँ राम्रो हुन्छ है खानको लागि, स्वास्थ्यको लागि चाहिँ। सेसर सलाद यो होइन, यो चाहिँ क्रिमी कर्न सलाद, अनि यो चाहिँ टोमेटो अनि क्युकम्बर सलाद, यो चाहिँ सलादको आइटम आयो, कोल्ड फुडहरू है उहाँदेखि लिएर यहाँसम्मको लागि। ल यो चाहिँ होममेड स्विट्स भनेको छ होइन। यो क्रोइसन्स, यो कोरस पपकर्न भनेपछि भुटेको मकै भयो होइन। अनि यो चाहिँ कस्टर्ड सलाद अरे होइन, भने यो चाहिँ वाफल्सहरू है। यो चाहिँ होममेडहरू घरमा बनाएको। अब यहाँबाट सुरु के के भयो भने आइसक्रिमदेखि लिएर फ्रुटहरूको सेक्सन सुरु भयो है। Chocolate ice cream, vanilla ice cream छ, स्ट्रबेरी आइसक्रिम छ होइन। यतातिर यो आइसक्रिमहरू बनाउने छ होला, यो फ्रुटहरू छ। यो चाहिँ प्लास्टिकको डेकोरेसन होला, यो माथिको चाहिँ प्लास्टिकको डेकोरेसन हो भने यो चाहिँ रियर है। अब यहाँ चाहिँ भुइँ कटहर छ, यो वाटरमेलन भयो होइन, अनि क्र्याब्स, अनि यतापट्टि चाहिँ यो ओरेन्जको चङ्क छ भने यहाँ चाहिँ आइसक्रिम चाहिँ आफै पनि डिस्प्याच हुन्छ होइन, यहाँनिर आफूले गर्ने हो। ल भने यतापट्टि पनि यो सबै यो मिठाई र को आइटमहरू है, के के हो के के हो, ल यो सबै यो मिठाईहरू हो। ल यहाँ पनि स्विट्सहरू छ है निकै नै। यो के के छ भन्ने कुरा यहाँ नै देखाएको छ, स्विट्स छ यहाँनिर। खानाको आइटमहरू चाहिँ यति नै रहेछ होइन, भनेपछि ल कति धेरै छ होइन। यो चाहिँ 20 पाउन्डमा तिरेपछि जति खाए पनि हुन्छ, यो लान पाइँदैन खानाको लागि चाहिँ होइन। अब खानेको साइडहरू चाहिँ सबै यही नै हो है। अब एकछिनपछि म ड्रिङ्क देखाउँछु है त। यो चाहिँ चक्लेट है, हेर्नु न माथिबाट आएको यस्तो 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 हुँदै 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 अनि यहाँ आएछ है। यो चाहिँ चक्लेट हो। यो चाहिँ सफ्ट ड्रिङ्क्स डिस्पेन्सर हो। वन्स एकपटक चाहिँ तिरेपछि होइन, यहाँ उनीहरूले चाहिँ ग्लास दिन्छ, यो ग्लासमा चाहिँ टपअप गर्दै जति खाए पनि हुन्छ है यो सफ्ट ड्रिङ्कहरू पनि। यसमा चाहिँ लेमन्स होइन, अनि orange, Coca Cola, Coca Cola diet, diet Coca Cola अनि भिम्टो भन्ने रहेछ होइन। यस्ता यहाँ चाहिँ दुईवटा छ है डिस्पेन्स, यहाँ एउटा छ अनि बिचमा चाहिँ यो आइसहरू डिस्पेन्सर रहेछ भने, अनि अर्को फेरि सेम उताको जस्तै यहाँ पनि त्यही नै छ है डिस्पेन्सर। यो चाहिँ कोल्ड ड्रिङ्क्सहरू चाहिँ यतापट्टि अलिक डिफ्रेन्ट डिफ्रेन्ट रहेछ। यतातिर आइरन ब्रु, सोडा वाटर के के भन्ने, ओरेन्जको त भइहाल्यो होइन त्यो। ल अहिले म चाहिँ यो कोस्मोमै छु होइन, यो झ्यालबाट खिचिरहेको छु। यो साउथह्याम्पटन बजार त्यही हो। यहाँ तल्लोपट्टि मान्छेहरू त यस्तो यस्तो पार्कमा यस्तो खेलिरहेछन् होइन, भने त्यो क्यासल जस्तो छ यस्तो मजाको। भने यतापट्टि दाहिनेतिर यतातिर चाहिँ समुद्र पर्छ है, नजिकै समुद्र छ। ल अब अलमोस्ट यहाँ चाहिँ यतापट्टि रित्तिएछ होइन, भने यो सेक्सनतिर चाहिँ अझै मान्छेहरू टन्नै नै छ है, उतापट्टि ती निकै नै छन्। ल अब यो हामी चाहिँ निक्लेको, ल होइन यता टिकटक बनाउँदैछ यिनले। अब हामी चाहिँ खाइयो होइन, धेरै बेर बस्न पाइँदैन, त्यो भएर चाहिँ निक्लेको है। यो चाहिँ इन्ट्रेन्स जस्तो हो होइन, यहाँबाट भित्र जाने हो। मान्छेहरू चाहिँ निक्लिँदैछन् खाएर होइन, अनि पैसा तिर्ने चाहिँ यहाँनिर रिसेप्सन छ, त्यो रिसेप्सनमा चाहिँ पैसा तिरेर अनि त्यहाँबाट निक्लिने हो है त। यस्तै छ। ल तपाईँहरू चाहिँ जो जो यो साउथह्याम्पटनमा आउनुहुन्छ भने चाहिँ आउनुहोस् यतातिर, राम्रो छ खानाको लागि चाहिँ, बाहिर रेस्टुरेन्टमा खानुभन्दा। ल साथीहरू, आज हामी चाहिँ खानपिन गरेर आइसक्यो होइन, अनि अहिले हामी चाहिँ कार पार्कतिर आउँदैछौँ। मेरो बुढिया चाहिँ पछि पछि मेरो गिफ्ट कार र फुल लिएर आउँदैछन्, अनि म चाहिँ अगाडि अगाडि भिडियो गर्दै आएको होइन। सो आजको हाम्रो छोटो मिठो फादर्स डे ट्रिटको भिडियो चाहिँ यहीँ आएर अन्त हुन्छ। अब हामी चाहिँ यहाँ साउथह्याम्पटन भन्ने बजारबाट माथि घर जानुपर्ने हुन्छ होइन। अनि मेरो कारको छेउमा पनि आइपुगेँ म। यो रातो कार मेरो हो होइन यी।
सो अब हामी कारको छेउमा छौँ, अब हामी चाहिँ जान्छौँ होइन। अनि भिडियो चाहिँ कस्तो लाग्यो आजको छोटो मिठो भिडियो, अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि लाइक कमेन्ट सेयर चाहिँ गर्नु होला है त। Okay, cheerio, take care, see you on next video, bye bye.